संसारका अन्य मानिसहरूको लागि बाइबल एक आम पुस्तक मात्र होला, तर हामी परमेश्वरमा विश्वास गर्ने मानिसहरूको निम्ति बाइबल खालि एक पुस्तक मात्र होइन। बाइबल परमेश्वरको जीवित वचन हो अनि यूहन्ना 1:1 पद अनुसार वचन नै परमेश्वर हुनुहुन्छ। हाम्रो लागि बाइबल पढ्नु भनेको परमेश्वरसँग बातचित गर्नु हो। तर के तपाईले बाइबल पढेर पनि केही नबुझेको अनुभव गर्नुभएको छ? दैनिक बाइबल पढ्दा पनि त्यहाँ बताउन खोजिएको कुरामा प्रष्ट हुन नसकेको अनुभव तपाईलाई मात्र होइन, प्राय सबैजनालाई बाइबलमा लेखिएका वचनहरू बुझ्न कठिन हुन्छ। आज यस भिडियोमा हामी कसरी बाइबललाई असल प्रकारले बुझ्ने गरी पढ्न सकिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। यदि तपाई पनि बाइबललाई राम्रोसँग बुझ्ने गरी पढ्न चाहनुहुन्छ र सकिरहनु भएको छैन भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो भिडियो पक्कै पनि तपाईको लागि आशिषित हुनेछ भन्ने विश्वास गर्दछौँ। परमेश्वरसँग समझको लागि प्रार्थना गर्नुहोस्। दोस्रो तिमोथी 3:16 पदले बताउँछ कि सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यसको मतलब बाइबलको लेखक परमेश्वर स्वयं हुनुहुन्छ। हामीलाई यो थाहा छ कि बाइबल मानिसहरूले विभिन्न अगमवक्ताहरूले लेखेका थिए, तर ती सबैलाई यी कुराहरू लेख्नको निम्ति परमेश्वरले प्रेरणा दिनुभएको थियो। कुनै पनि पुस्तक लेखक स्वयंले बाहेक अरू कसले बुझाउन सक्ला र? त्यसै कारण जब तपाई बाइबल पढ्नुहुन्छ, परमेश्वरसँग प्रार्थना गर्नुहोस् कि परमेश्वर स्वयंले नै हामीलाई त्यो वचनको अर्थहरू बुझ्न सिकाउनु भएको होस्। पवित्र आत्माले तपाईलाई सहायता गर्नुहुनेछ अनि परमेश्वरको उपस्थितिमा तपाईले त्यस वचनको अर्थ, गहिरो अनि गुप्तमा भएका अर्थहरूलाई बुझ्न सक्नुहुनेछ। दैनिक वचन अध्ययन गर्नुहोस्। मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। हामी शरीरमा जीवित रहनको लागि अनि बलियो हुनको निम्ति दैनिक खाना खान्छौँ। एक दिनमा पटक पटक हाम्रो शरीरलाई खानाको आवश्यकता पर्दछ। वचन हाम्रो आत्माको निम्ति खाना हो, भोजन हो। यदि हामी परमेश्वरमा गहिरिएर बढ्न चाहन्छौँ, उहाँको वचनमा लेखिएको अर्थलाई बुझ्न चाहन्छौँ भने हामीले वचन अध्ययनलाई कहिले काहीँ या हप्तामा एकचोटि मात्र गर्नु हुँदैन, तर जसरी शरीरको निम्ति खाना खान्छौँ त्यसै गरी प्रत्येक दिन अनि पटक पटक वचनको अध्ययन गर्न जरुरी छ, ताकि तपाईले वचनमा लेखिएका कुराहरूलाई बुझ्न सक्नुहोस् र त्यो वचनले तपाईको हृदयमा काम गर्न सकोस्। बाइबल सुरुदेखि अन्त्यसम्म पूरा पढ्नुहोस्। बाइबललाई राम्रो गरी बुझ्नको लागि कम्तीमा एकपल्ट सुरुदेखि अन्त्यसम्म पूर्ण बाइबललाई पढ्नुपर्छ। तपाईलाई अत्यास लाग्न सक्छ कि बाइबललाई कसरी अन्त्यसम्म पढेर सकिएला, जसमा 66वटा पुस्तकहरू छन्, 31,102 पदहरू अनि करिब 8 लाख भन्दा बढी शब्दहरू छन्। यसै कारण हामी मध्ये धेरैजना भजन संग्रह, हितोपदेश अनि सुसमाचारका पुस्तकहरू मात्र पढ्ने गर्छौं। यदि तपाई पनि यसरी नै मनलाग्दै जहाँ कहीँबाट वचन पढ्नुहुन्छ भने त्यसो गर्न बन्द गर्नुहोस्। बीचबीचबाट छानेर वचन पढ्ने गर्दा हामी समग्रमा त्यसको अर्थलाई बुझ्न सक्दैनौँ। त्यसकारण बाइबललाई क्रमैसँग सुरुदेखि अन्त्यसम्म अध्ययन गर्नुहोस्। वचनलाई नै वचनको अनुवाद गर्न दिनुहोस्। बाइबलमा लेखिएका कुराहरूलाई वचनले नै असल तरिकाले अनुवाद गर्दछ। पहिलो कोरिन्थी 2:3 पदमा लेखिएको छ, जुन कुरा हामी प्रचार गर्छौं ती कुरा मानिसको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौं। हामी एउटा वचनको आधारमा अर्को कुनै वचनको अर्थ थाहा गर्न सक्छौं। कुनै एउटा मात्र वचन पढेर त्यसको अर्थ आफै नबनाउनुहोस्, तर त्यस विषयमा बाइबलमा अन्य पदहरूले के बताउँछ त्यो पनि जान्नुहोस्, ताकि तपाईले सही मतलब भेट्टाउन सिक्नुहोस्।
एउटै मात्र वचनलाई अध्ययन गरी त्यसलाई व्याख्या गर्दा ठूलो त्रुटि हुन सक्छ। बाइबलमा पढेका कुरालाई जीवनमा लागू गर्नुहोस्। बाइबल पढ्नु मात्र पर्याप्त हुँदैन, तर त्यसलाई आफ्नो जीवनमा पनि लागू गर्नुपर्दछ। बाइबल पढ्नुको मुख्य उद्देश्य नै परमेश्वरको वचनलाई जान्नु, उहाँको इच्छालाई बुझ्नु हो, ताकि त्यही अनुरूपको जीवन जिउन सकौं। त्यसै कारण याकुब 1:22 लेखिएको छ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। वचनले सिकाएका हरेक साना साना कुरालाई जीवनमा लागू गर्न सक्यौं भने मात्र हामी वचनको प्रभावकारितालाई अनुभव गर्न सक्छौं। तर बाइबल पढ्छौं मात्र, तर बाइबलमा लेखिएका वचनलाई जीवनमा पालन गर्दैनौं भने त्यसले केही पनि अर्थ राख्दैन, न त हाम्रो जीवनमा त्यसले परिवर्तन नै गर्दछ। त्यसकारण प्रियहरू, वचन पढ्नुहोस् अनि त्यसलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। वचनमा भनिएका कुरालाई पालन गर्नुहोस्। बाइबललाई बुझ्न अन्य स्रोतहरूको पनि प्रयोग गर्नुहोस्। आजको समयमा यस्ता अन्य स्रोतहरू प्रशस्तै छन्। तपाई अनलाइन मिडियाहरूबाट, वेबसाइटहरूबाट, विभिन्न बाइबल सम्बन्धी किताब, लेखहरूबाट, बाइबल शब्दकोशहरूको प्रयोग गरेर पनि बाइबल अध्ययनलाई प्रभावकारी बनाउन सक्नुहुन्छ। तर यस्ता सामग्रीहरूको प्रयोग गर्दा निकै सजग हुनुहोला अनि यस्ता स्रोतहरूको प्रयोग अनिवार्य पनि छैनन्। पवित्र आत्माको अगुवाई अनि बुझाइ चाहिँ बाइबल अध्ययनको सबैभन्दा महत्त्वपूर्ण बाटो हो। प्रिय मित्रहरू, यो भिडियो तपाईको लागि आशिषमय भयो भन्ने विश्वास गर्दछौं। एक बलियो विश्वासी हुनुको राम्रो पहिचान परमेश्वरको वचनको राम्रो पकड नै हो। त्यसैले सही तरिकाले बाइबल पढ्नुहोस्, बाइबलमा लेखिएका वचनहरूलाई मनन गर्नुहोस् अनि जीवनमा पालन गर्नुहोस्। परमेश्वरले तपाईलाई स्वर्गीय समझ दिनुभएको होस्। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। बाइबल सम्बन्धी यस्तै भिडियोहरू हेर्नको लागि गुड न्यूज टिभी यूट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।